नमस्ते साथीहरू, आज म तपाईहरुलाई ओगिभ ड्र गरेर मेडियन त्यो ग्राफबाट मेडियन कसरी पत्ता लगाउने भन्ने विषयमा भिडियो तयार गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीलाई के छ त, यो पोखरा युनिभर्सिटीको बिजनेस स्ट्याटिस्टिक्समा 2024 को 11 को एमा आएको क्वेसन हो, 5 मार्क्समा आएको छ। यसमा हामीलाई के भनेको छ त, draw the ogive and estimate the median from the graph भनेको छ। यो एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ। यसमा हामीलाई के दिएको छ त, मार्क्स दिएको छ र नम्बर अफ स्टुडेन्ट दिएको छ। यसैबाट हामी के गर्छौँ त, मिडियन क्यालकुलेट गर्छौँ। त्यसको लागि हामीले सुरुमा के गर्छौँ त, यही डेटाबाट हामी के गर्न सक्दैनौँ त, ओगिभ गराउन सक्दैनौँ। त्यसको लागि के गर्नुपर्ने हुन्छ त, हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन र मोर देनको लागि छुट्टा छुट्टै के गर्नुपर्ने हुन्छ त, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि अब हामी के गरौँ त, सोलुसन गर्नतर्फ लागौँ। के गरौँ त, Calculate less than OB and more than ogive गरौँ। त्यसको लागि पहिला के हुने भयो त, हामीले पहिला के गरौँ, मार्क्स के गरौँ त, यो लेस देनमा राखौँ र के गरौँ त, नम्बर अफ स्टुडेन्टलाई के गरौँ त, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी राखौँ। के को लागि त, लेस देनको लागि है। यो लेस देनको भयो भने यता के गरौँ त, यता मोर देनको लागि के गरौँ त, मार्क्स राखौँ भने यसको क्युमुलेटिभ फ्रिक्वेन्सी पनि के गरौँ त, मोर देन सिएफ। यसमा पनि के लेख्न सकिन्छ त, लेस देन सिएफ लेख्न सकिन्छ है। यसरी के गरौँ त, हामीले पहिला लेस देन र मोर देनको के गरौँ त, क्युमुलेटिभ फ्रिक्वेन्सीहरू के गरौँ हामीले यसबाट निकालौँ। अब लेस देन कसरी गरौँ त, यहाँ त के दिएको छ, क्लास इन्टरभलबाट दिएको छ। त्यसलाई हामी के गर्छौँ त, पहिला लेस देनमा राख्दा के गर्छौँ त, पहिला लेस देन लेख्ने। अब लेस देन भनेको के हो त, 30 भन्दा सानो हो भन्न खोजेको, त्यही भएर के गर्ने त, लेस देन 30 के हुने भयो त, 40, यो कमा कमा लगाइदिउँ, 40 50 60 70 80 90 हुन्छ। अब लेस देनमा क्युमुलेटिभ फ्रिक्वेन्सी हामी के गर्छौँ त, जहिले पनि सुरुबाट स्टार्ट गरेर माथि टप टु बटमतिर एड गर्दै गर्दै जान्छौँ है त। सुरुको के हुने भयो त, 5 हुने भयो। त्यसपछि 5मा के गर्ने त, 8 एड गर्दा कति हुन्छ त, 13 हुने भयो। त्यसपछि कति हुने भयो, 12 एड गर्दा 25। त्यस्तै कति हुने भयो त, यो 15 एड गर्दा 40, 50 हुने भयो भने त्यो कति भयो त, 57 र लास्टमा कति भयो त, 60 हुने भयो। अब मोर देनको गराउनको लागि पनि के गर्नु पर्छ, क्लास इन्टरभललाई चेन्ज गर्नु पर्यो। लेस देनमा कति, 30 भन्दा सानो थियो भने मोर देनमा कति हाम्रो 20 भन्दा ठुलो छ भने चाहिँ के हुने भयो, मोर देन कति हुने भयो त, 20 20 30 40 50 60 70 र अरू कति भयो त, 80 हुने भयो यसरी। अब यसलाई के गर्ने त, सबैलाई more than more than more than लेख्ने अथवा कमा कमा लाउने। अब लेस देनमा हामी तलको फ्रिक्वेन्सीबाट, सरी माथिकोबाट के गर्दै थियौँ, जोड्दै जोड्दै तल जान्थ्यौँ भने यसमा के हुन्छ त, मोर देनमा हामी लास्टको फ्रिक्वेन्सीबाट जोड्दै जोड्दै आउँछौँ अथवा टोटलबाट घटाउँदै गए पनि हुन्छ, होइन भने के गर्ने त, लास्टको फ्रिक्वेन्सीबाट के गर्ने त, लास्टको सेम हुन्छ। त्यसपछि 7 जोड्यो भने कति हुन्छ त, 10। अब 10मा 10 जोड्दा कति भयो त, 20। 20मा फेरि 15 जोड्दा कति हुन्छ त, 35। त्यस्तै 12 जोड्दा कति हुने भयो त, 47। त्यस्तै 8 जोड्दा कति हुन्छ त, 55 र 5 जोड्दा कति हुन्छ त, लास्टमा 60 हुन्छ। होइन भने के गर्न सक्छौँ त, यहाँ टोटल 60 आइसकेपछि 60 सुरुमा राखेर यो भ्यालुहरू घटाउँदै घटाउँदै पनि के गर्न सकिन्छ त, हामी जान सकिन्छ। यसरी हामीले के गरायौँ त, लेस देनको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी र मोर देनको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी गरायौँ। अब यसबाट हामी के गर्छौँ त, ग्राफिकल डायग्राममा आउँछौँ। ग्राफ गराउनको लागि के चाहियो त, एउटा एक्स एक्सिस र अर्को के चाहियो त, why axis. Student अथवा सिएफलाई के गर्छौँ त, वाइ एक्सिसमा राख्छौँ भने हाम्रो मार्क्सलाई के गर्छौँ त एक्स एक्सिसमा राख्छौँ। 0 भयो, यो एक्स, यो वाइ भयो भने हाम्रो के छ त कतिबाट सुरु भएको छ त 20बाट भनेपछि के हुन्छ 20 30 गर्दा कति हुने भयो त जाने भयो, कति भयो त 10 20 30 40 50 60 70 80 90 100 भयो। त्यस्तै अब हाम्रो के छ त यसलाई पनि 5 10 को उसमा राख्यो भने राम्रो हुने भयो। 5 10 15 20 25 30 35 40 45 50 55 60 65 भयो। अब यो ड्र गर्नको लागि हामीले कसरी गर्छौँ त लेस देनको हेर्ने, लेस देनमा कति दिएको छ र त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि के गर्छौँ पोइन्ट लाउँदै जान्छौँ र त्यसलाई लास्टमा के गर्छौँ त पोइन्टहरू जोड्ने गर्छौँ। सुरुमा कति छ त 30मा कति रहेछ त हाम्रो 5 रहेछ। 30मा कति भयो त 5। तपाईँहरूले ग्राफमा गराउनु पर्ने हुन्छ, ग्राफमा गराउँदा एक्ज्याक्ट आउँछ भने यसरी रफ कपीमाहरू यसरी बोर्डमाहरू गराउँदा चाहिँ त्यति एक्ज्याक्ट आउँदैन, त्यही भएर हामीले के गर्नुपर्छ ग्राफिकल्ली गराउनु पर्ने हुन्छ। त्यस्तै अब 40मा कति रहेछ त 13, 40मा कति भयो त 13, 50मा 25, 50मा कति भयो त 25। त्यस्तै 60मा हाम्रो कति छ त 40, 60मा हाम्रो के छ त 40 छ। त्यस्तै 70मा कति छ त 50, 70मा कति छ त हाम्रो 50, 80मा हाम्रो कति छ 57, अनि 90मा कति छ त 60 छ। यसरी के गरेँ त मैले लाइनहरू पोइन्टहरू डट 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 लाएँ। अब यसलाई के गर्छु त म जोड्दै जोड्दै जान्छु है त। यसरी के गर्ने त स्ट्रेट लाइनले हामी के गर्ने त जोड्ने। यसरी के गर्ने त यो लेस देन ओबी भयो, यो के भयो त यो लेस देनको भयो। अब के गर्ने त हामीले मोर देनको बनाउँदै जाने। मोर देनको कतिबाट छ त 20बाट छ, 20मा कति रहेछ त 60, त्यसपछि 30मा कति छ त 55, त्यस्तै 40मा कति छ त 47, 40 पछि 50मा कति छ त 35, 60मा कति छ 20, 70मा 10 छ भने 80मा कति छ त 3। अब यी लाइनहरू पनि के गर्ने त हामीले जोडिदिने। यो के भयो त मोर देन ओगिभ भयो। र अब हाम्रो के छ त मिडियन फाइन्ड आउट गर्नु छ। मिडियन कसरी फाइन्ड आउट गरिन्छ त दुईटा इन्टरसेक्सन, दुईवटा लाइनहरूको लेस देन र मोर देनको जुन इन्टरसेक्सन पोइन्ट हुन्छ त्यसबाट हामी तल सिधा के गर्छौँ त एउटा लाइन ड्र गर्छौँ। अब के भयो त यो हाम्रो के भयो त मिडियन भयो। अब यसमा के छ त टेन्टेटिभली 51, यसमा मिडियन कति आयो त 51 के रहेछ त यसको मिडियन रहेछ। यसरी हामीले के गर्न सकिन्छ त ओगिभ डायग्राम गराएर पनि मिडियन क्यालकुलेट गर्न सकिन्छ। क्वेसनमा हामीलाई के दिएको छ त क्लास इन्टरभल दिएको छ र फ्रिक्वेन्सी दिएको छ। के भनेको छ त हामीले ओगिभ डायग्राम बनाउनु र त्यो कहाँ कहाँ पर्छ, लोकेटेड मिडियन कहाँ पर्छ, फर्स्ट क्वार्टाइल कहाँ पर्छ, सेभेन्थ डेसाइल कहाँ पर्छ र थर्टी पर्सेन्टाइल कहाँ पर्छ देखाऊ भनेको छ। अब के गरौँ त हामी यो गर्नतर्फ लागौँ। हामीसँग के छ त यो क्लास इन्टरभलमा छ। क्लास इन्टरभलबाट हामी के गर्न सक्दैनौँ त ओगिभ डायग्राम बनाउन सक्दैनौँ। यसलाई के गर्नुपर्ने हुन्छ त हामीले कन्भर्ट गर्नु लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीमा के गर्नुपर्ने हुन्छ त कन्भर्ट इन्टु लेस देन के गरौँ त क्युमुलेटिभ फ्रिक्वेन्सी। We get के हुँदो रहेछ त यो माथिको के हुन्छ त लेस देन कति हुने भयो त सुरुको 10 हुने भयो भने यता के हुने भयो त लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी हुने भयो 10 20 30 40 50 60 70 80 कतिसम्म छ त 90 सम्म छ। सबैको अगाडि लेस देन लेस देन हुन्छ। अब यसमा के गर्नु पर्यो त हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नु पर्यो। सुरुको के हुन्छ त लेस देनमा जहिले पनि एज it is हुन्छ, त्यसपछि के हुन्छ त एड हुँदै जान्छ। 2मा 3 जोडिँदा कति भयो त 5, 5 6 11, 11मा 10 21, 21मा 12 33, 33मा कति हो त 15 48, 48मा 10 58मा 6 64, 64मा 4 68। यसरी के गर्न सकिन्छ त हामी सजिलैसँग क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकाल्न सकियो। अब हामीलाई के भनेको छ त मिडियन निकाल्नु छ, के छ फर्स्ट क्वार्टर, सेभेन्थ डेसाइल र 30th percentile छ। त्यसको लागि के गरौँ त हामीले एउटा ओगिभ डायग्राम बनाऊ। कति भयो त 10 20 30 40 50 60 70 80 90 100 भयो भने यता कति छ त 2 देखि 68 भनेपछि 5 10 15 20 25 30 35 40 45 50 55 60 65 70 र 75 सम्म यसरी गराउन सकियो। अब लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भन्दा बित्तिकै के हुन्छ बटम टु टप जाने गर्दछ। अब के हुन्छ त पहिला 10मा कति रहेछ त हाम्रो 2 रहेछ, 20मा कति छ त 5 छ, 30मा कति छ 11, त्यस्तै 40मा कति छ त 21, 50मा कति छ 33, 60मा कति छ त 48, 70मा कति छ त 58, त्यस्तै 80मा कति छ त 64, 80मा कति छ त हाम्रो 64 छ भने 90मा 68। यसरी के छ त यो हाम्रो ओगिभ डायग्राम छ है। अब यसमा हामीले के देखाउनु छ त मेडियन देखाउनु छ। मेडियन देखाउनको लागि के गर्नु पर्छ त हाम्रो मेडियनको फर्मुला के हो त एन बाई 2 हो। हाम्रो एन कति आएको छ त 68 आएको छ। एन कति छ त 68 बाई 2 गर्दा हाम्रो कति हुन्छ त 34। 34 कहाँनिर पर्यो त हाम्रो 35 भनेपछि यहाँनिर पर्यो। अब यसको सिधा के गर्ने त हामीले सिधा लाइन जाने र त्यसबाट जहाँनिरबाट हुन्छ त्यहाँबाट के गर्ने त तल जाने है त। यसरी के भयो त यो हाम्रो मेडियनको लाइन भयो। यो कति भयो त एन बाई 2 को लाइन भयो। अब कति रहेछ त 17 भन्ने, सरी 34 भन्ने कुरा के भयो त यहाँ ओगिभ डायग्राममा पनि हामीले देख्न सकियो। त्यस्तै अब के भन्नु त फर्स्ट क्वार्टाइल Q1 निकालौँ। Q1 कति हुने भयो त एन बाई 4 भने कति भयो त 68 बाई 4 गर्दा कति भयो त 17। 17 कहाँनिर पर्यो त यो के भयो त? एन बाई 4 अथवा के भयो त? फर्स्ट क्वार्टाइलको लागि भयो। त्यस्तै अब अर्को के भनेको छ त? फर्स्ट क्वार्टाइल, त्यसपछि सेभेन्थ डेक्टाइल D7 भनेको छ। यो कति हुने भयो त? 7 एन बाई 10 हुने भयो भनेको 7 into 68 by 10 गर्दा कति हुन्छ त? 47 पोइन्ट कति भयो? 6 भयो। अब 47.6 हाम्रो यहाँ कहाँनिर पर्ने भयो त? यहाँनिर पर्ने भयो। यो के भयो त? 7 एन बाई 10 को लागि भयो। त्यस्तै अर्को लास्ट के सोधेको छ त? पर्सेन्टाइल। पर्सेन्टाइल कसरी निकालिन्छ? P 30, 30 N by 100, 30 into 68 divide by कति भयो त? 100 त 20.4 भयो। अब 20.4 कहाँनिर पर्ने भयो त? हाम्रो यहाँनिर पर्ने भयो। यो दुईवटा के हो नजिक नजिक पर्दो रहेछ। यसलाई के गरौँ? एन बाई 4 लेख्थ्यौँ। यो के भयो त? 30 एन बाई 100 भयो। यसरी के गर्न सक्यो त? ओगिभमा हामीले देखाउन सक्यौँ। अब यहाँ लेख्दा के गर्न सकियो त? यो के रहेछ त? Q1 रहेछ भन्यो भने यो के रहेछ त? डेक्टाइल। यो कति रहेछ त? D7 रहेछ। यो के भयो त? मेडियन। मेडियन भयो भने यो के भयो त? पर्सेन्टाइल भयो। पी कति भयो त? यो 30 भयो। यसरी के गर्न सकिने भयो त? डिफ्रेन्ट के छ मेडियन, क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल सबै कुराहरू पनि के गर्न सकिन्छ? ओगिभ डायग्राममा पनि हामीले के गर्न सकिन्छ त? देखाउन सकिन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। राम्रो लागेको भए लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।